हेलो दर्शकवृन्द नमस्ते, म आइसकेँ तपाईँहरूको साथमा। आज पनि आइसकेँ सागर चौधरी। र के छ गाइज, सन्चै हुन्छ सबैजना? र म पनि एकदमै ठिकै छु होइन। र आजको चाहिँ कुरा के कुरामा चाहिँ म कुरा गर्न गइरहेको छु भने, र म यहाँ नेपालमा किन बसिरहेको छु त,
आइए देखते हैं।
नेपालमा बस्नुको कारण के छ त? र मैले चाहिँ यसो सोचिरहेको होइन, अब 2084 को चुनावमा चाहिँ होइन, म प्रधानमन्त्रीको चुनावमा म उठ्दैछु,
ये के बोले भाइ?
अब के बोले?
डाइरेक्ट प्रधानमन्त्रीको पिएममा उठिदिने हो। र अनि अब देशले पनि मलाई नै खोजिरहेको छ क्या,
अच्छा।
किनकि अब युवा अलिकति जोसिलो होइन, अलिकति आँट बोकेको
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
प्रधानमन्त्री चाहियो नि त देशलाई। त्यसको योग्य चाहिँ मलाई देखेँ क्या। र म चाहिँ अब प्रधानमन्त्री भएपछि चाहिँ देशको विकास हेर्नुहोस् कहाँदेखि कहाँ पुग्छ होइन, त्यो तपाईँहरूले भन्नै पर्दैन, केही भन्नै पर्दैन।
खत्म, bye bye, tata, good bye, गया।
त्यही भएर म चाहिँ यहाँ नेपालमै बसिरहेको छु होइन। अब यो 2084 को चुनावमा म आउँदैछु गाइज, र अनि सबैले माया गरिदिनु होला र साथ सपोर्ट होइन। म युवा प्रधानमन्त्री चाहियो नि त देशलाई, देशको लागि युवा प्रधानमन्त्री चाहियो क्या, त्यसको लागि चाहिँ म मात्रै देखेँ होइन।
बात तो सही है।
त्यही भएर यसो म यहाँ विचार गरिरहेको छु, प्रधानमन्त्रीमा डाइरेक्ट उठिदिने हो। अब के छ त विचार तपाईँहरूको? एकचोटि राय यहाँ सल्लाह सुझाव यहाँ कमेन्टमा भन्नु पर्यो होइन। म उठ्ने भए पक्का भइसकेँ, म स्वतन्त्रबाट म उठ्दैछु होइन, डाइरेक्ट प्रधानमन्त्रीमा उठिदिने हो। भोट चाहिँ सबैजनाले हाल्नु पर्यो, अरू कुरा चाहिँ त्यस्तै हो। देशको विकास एकदम तीव्र गतिमा हुन्छ,
अच्छा।
त्यो कसैले कमेन्ट गर्ने त्यहाँ ठाउँै हुँदैन क्या, ठाउँै हुँदैन। आज फेरि एकदमै हावा चलिरहेको छ र सबै ठिकै छ। अब युवाहरू आउनु पर्यो नि त देशको लागि। र हामी जस्तो युवा, म जस्तो, हामी भन्नाले पनि म जस्तो क्या, अब म आउँदैछु देशको लागि,
Oh my God! Wow! Oh my God!
देश नेपालको लागि। म आइसकेपछि सबै चेन्ज हुन्छ,
बात तो सही है।
त्यो तपाईँहरू ढुक्क भएर बस्नु होला है त गाइजहरू। देशले मलाई खोजिरहेको छ क्या,